सब्स्क्राइब गर्नुहोस् जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानललाई र नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथैमा रहेको घन्टीलाई दबाउनुहोला।
हेलो एन्ड नमस्ते, जेटेक कम्प्युटर सेन्टर युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। र आजको टपिक थम्बनेल्स हेरेर पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। आजको टपिक हुनेछ माइक्रोसफ्ट अफिस सम्बन्धी, त्यसभित्र पर्ने माइक्रोसफ्ट वर्ड भनेको के हो र यसमा हामीले कस्ता खालका कामहरू गर्न सकिन्छ त्यसको बारेमा केही परिचय र यसका टुल्सहरूको बारेमा जानकारी लिनेछौँ। र त्योभन्दा पहिले सिधै हामी माइक्रोसफ्ट वर्डतिर जाँदैछौँ। यसलाई मिनिमाइज गरेँ मैले। यहाँदेखि गएर तपाईको विन्डोमा गएर सर्च गरे पनि भयो अथवा हैन यहाँ गएर माइक्रोसफ्ट वर्ड 2010 भनेर चाहिँ यसमा दिएको छ। यो चाहिँ भर्जन हो यसको, हामीले यसलाई ओपन गर्न सक्छौँ। हुन त यसलाई खोल्ने तरिका थुप्रै छ, त्यही पनि मैले यसरी चाहिँ यसलाई ओपन गर्दैछु। क्लिक। र यो माइक्रोसफ्ट वर्ड एकदमै महत्त्वपूर्ण सफ्टवेयर हो, यो माइक्रोसफ्ट कम्पनीले बनाएको। यसका थुप्रै भर्जनहरू छन्, 2007, 2010, 2013, 2016 पनि आएको छ अहिले हैन। यसका भर्जनहरू छ, लगभग सबैको काम तौर तरिकाहरू लगभग एउटै हो। र यसलाई म यहाँदेखि म्याक्सिमाइज गरेँ। यो चाहिँ म्याक्सिमाइज भयो यहाँदेखि। यो चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डको एउटा इन्टरफेस हो भन्न सकिन्छ। सबभन्दा पहिले हामीले यो माथिको यो हाम्रो मिनिमाइज भइहाल्यो, यसले चाहिँ यसलाई हैन ल्याएर ट्याक्स बारमा ल्याएर राख्ने काम गर्छ। यो चाहिँ म्याक्सिमाइज मिनिमाइज भन्छ हैन, रिस्टोर अनि फेरि म्याक्सिमाइज पनि गर्न सकिन्छ यसलाई। अनि यो भनेको कट भइहाल्यो हैन। यो हाम्रो टाइटल बार भन्छ, home, insert, page layout, reference, mailing, review, यो थुप्रै छ। यो सबै हाम्रो के भयो त, यसलाई टाइटल बार भनिन्छ। यो टाइटल हरेक टाइटल बारको उपटाइटलहरू छ, यसबारेमा पनि हामीले थुप्रै काम गर्न सकिन्छ। यसको बारेमा पनि हामीले पछि काम गर्नेछौँ। यसै गरी यहाँ फाइल मेनु छ हैन, फाइल मेनु छ र यहाँ चाहिँ डब्लु जस्तो देखाएको छ हैन। यसमा क्लिक गर्यो भने हामीले यहाँ थुप्रै खालको कामहरू, जस्तै हामीले कुनै पनि डकुमेन्ट बनाइराखेका छौँ, त्यसलाई सेभ गर्नु पर्यो हैन, सेभ एज गर्नु पर्यो, त्यसैलाई ओपन गर्नु पर्यो, फाइल खोल्नु पर्यो, त्यो छ, क्लोज बन्द गर्नु पर्यो र यसको इन्फर्मेसनहरू नयाँ पेज ल्याउनको निम्ति र प्रिन्ट गर्नको लागि पनि यहाँ छ, सेभ एन्ड सेन्ड छ, हेल्प छ हैन, अनि त्यसपछि गएर अप्सन पनि छ र एक्जिटहरू पनि छ। यी सबैको आफ्नो काम छ, यसको बारेमा पनि हामी काम पछि चर्चा गर्नेछौँ र सबैको बारेमा हामीले डिटेल रूपमा अगाडि बढ्नेछौँ। र त्यस पछाडि हामीसँग तपाईँको एउटा भ्यूमा गइयो भने यहाँ रुलर भन्ने हुन्छ, यसलाई अन गरौँ है त। यो रुलर छ हैन, रुलर भइहाल्यो। यो हाम्रो वर्किङ एरिया अथवा हाम्रो पेज हैन। यसैमा हामीले यो पेज भनेको A4 size, letter size पनि हुन्छ। हामीले जुन प्रिन्ट गर्छौँ पेज, त्यो साइज हामीले यसमा राख्न सक्छौँ र यो हाम्रो के भयो त वर्किङ एरिया, हामीले यसमा काम गर्न सक्छौँ। र यो चाहिँ स्क्रोल भन्छ हैन, स्क्रोल डाउन हैन, स्क्रोल अप गर्न सकिन्छ यसलाई। होरिजेन्टल स्क्रोल बार र भर्टिकल भन्छ। होरिजेन्टल भनेको हाम्रो यताबाट यसरी आउने हैन, यो जुन यसरी आउँछ यो चाहिँ हाम्रो होरिजेन्टल भयो, यो हाम्रो भर्टिकल भयो हैन। Down to up, up to down है। यति बुझेपछि हामीले यसमा काम गर्न सकिन्छ। अब यहाँ चाहिँ हाम्रो जुम छ हैन, जुम भनेको यसलाई गर्न सकिन्छ। जुम गर्दाखेरि के आयो त हाम्रो ए है, यो भर्टिकल आयो, अहिले होरिजेन्टल आयो। यसरी यसलाई फेरि left to right, right to left गर्न सकिन्छ। यहाँ हाम्रो मिडमा गऱ्यो भने 195% भयो हैन। यति हाम्रो कति राख्ने हो त 100% भयो, यो हाम्रो पेज भयो। अनि यहाँ साना साना बटनहरू छ यसमा हेर्नु त, फुल स्क्रिन छ हैन, वेब लेआउट छ, फुल स्क्रिन रिडिङ छ हैन, प्रिन्ट लेआउट भनेको यो हामीले कुनै पनि डकुमेन्ट प्रिन्ट गर्नको लागि यो हाम्रो प्रिन्ट लेआउटमा देखिरहेछ। अब हामीले फुल स्क्रिन भनेको यसलाई हामीले फुल स्क्रिनमा हेर्न सकिन्छ, भन्नुको मतलब यसको स्क्रिन के हुन्छ त वाइड हुन्छ हैन। यसरी हामीले गर्न सकिन्छ, यसलाई क्लोज गर्न सकिन्छ। यहाँ थुप्रै पेजहरू आएर बस्छ, हामीले मजासँग यदि कुनै पनि पाठहरू पढ्नु पऱ्यो भने यसमा चाहिँ यो वेब लेआउट भइहाल्यो है। यसरी हामीले काम गर्न सकिन्छ। यो स्ट्याटस बार भन्छ। स्ट्याटस बार भनेको तपाईँको यहाँ कति पेज भयो, कति वर्ड भयो, हामी कुन पेजमा छौँ, यो सबै कुराहरू पेज नम्बर सबै कामहरू यसले देखाउँछ। र यहाँ हामीले कतिवटा वर्डहरू लेख्यौँ त्यो पनि हाम्रो यहाँ देख्ने कुरो भइहाल्यो। र सबभन्दा पहिला अब हामीले वर्किङ एरियामा हामीले काम गर्छौँ। जस्तै मैले यहाँ लेख्न सुरु गरेँ हैन, यहाँ हेर्नुहोस् कति भयो, यहाँ वर्ड एउटा वर्ड भने स्पेस गरेर अर्को गऱ्यो भने जति स्पेस मारिन्छ त्यति वर्डहरू यहाँ दुईवटा वर्ड भयो हैन। स्पेसपछि जुन पनि शब्दहरू अक्षरहरू आउँछ त्यो हाम्रो वर्डमा गइहाल्छ है। यो त भयो हाम्रो माइक्रोसफ्ट वर्डको सामान्य परिचय हैन। माइक्रोसफ्ट वर्ड भनेको वर्ड प्रोसेसिङ सफ्टवेयर हो। यसलाई चाहिँ बनाउने भनेको माइक्रोसफ्ट कम्पनीले हो र माइक्रोसफ्ट भित्र थुप्रै किसिमको हामीले जुन चलाइरहेको विन्डो पनि माइक्रोसफ्टकै हो हैन। माइक्रोसफ्टको थुप्रै किसिमका सफ्टवेयर छ र यो चाहिँ हाम्रो माइक्रोसफ्ट अफिस हो। माइक्रोसफ्ट अफिस प्याकेजमा हामीले Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel, Microsoft Excel Access हैन, यो थुप्रै कामहरू चाहिँ हामीले यसमा हुने गर्छ र अहिले हामीहरू माइक्रोसफ्ट वर्डको बारेमा चर्चा गर्दैछौँ। र सबभन्दा पहिले माइक्रोसफ्ट वर्डलाई अब हामीले यसमा कसरी काम गर्ने त हैन, यसको बारे यो हामीले यो वर्क एरियाभित्र हामीले काम गर्ने हो क्या। ल जस्तै मैले यहाँ लेख्न सुरु गरेँ है, कम्प्युटर is an device भनेर मैले यहाँ वर्ड लेखेँ ल है। अब यसरी मैले के छ भन्दाखेरि यसलाई वर्डहरू लेखेँ। यो हाम्रो के यिनी हामीले मार्जिनहरू सेट गर्न सकिन्छ। यहाँदेखि मार्जिन, यो पनि मार्जिन हो, यो पनि मार्जिन हो हैन। यो सबै रुलरको कमाल हो। यस कारण यो रुलरबाट हामीले टप मार्जिन, किनकि हामीले यहाँदेखि खाली छ किन यहाँदेखि भएन त भन्ने हुन्छ नि त हैन। तर यसको मार्जिन के छ त हाम्रो यहाँसम्म मात्र सेट छ, त्यस कारणले गर्दा अब यसले मैले माथि बढ्न पऱ्यो भने यहाँ लाग्न सक्छु भन्नु पनि माथि आयो हैन। यस्तै तल ल्याउन सक्छु, तल ल्याउन सकिन्छ। अब 1 इन्ची भयो, 2 इन्ची, 3 इन्ची हैन। कुनै पनि लेटर प्याडहरू माथि अलरेडी लेखिएका लेटर प्याडहरू हुन्छ नि त हैन। अब तिनलाई प्रिन्ट गर्नु पऱ्यो भन्दाखेरि माथि लगे त डबल भएर आउँछ, त्यसो तल झार्नु पऱ्यो त्यसलाई लेटर प्रिन्ट गर्दा। यी सबै कुराहरू पछि हामीले अवश्य पनि सिक्नेछौँ। अब यसरी हामीले लेखिसकेपछि अब जस्तै मैले यसलाई धेरै बनाउनु पर्यो, यसको चाहिँ प्रतिहरू निकाल्नु पर्यो भने यहाँ छ है, यहाँ के छ कपी भन्ने अप्सन छ कि छैन, कन्ट्रोल सी पनि भनिन्छ। यसमा क्लिक गर्छु। अब यसलाई मैले कहाँ लगेर कपी गर्ने त, यहाँ कपी गर्ने हो कि यसको अगाडि कपी गर्ने भने यहाँ क्लिक गर्ने। यो जिप जिप गर्ने के हो त हाम्रो यो कर्सर है, यो कर्सर जहाँ छ त्यहीँ हाम्रो काम हुन्छ। यहाँ भयो, यहाँ आयो। अनि यसलाई फेरि त्यो कपी अघि कपी गरेकोलाई ल्याउनको निम्ति यहाँ गएर पेस्ट गरिदिने। यहाँ पेस्ट छ नि त हैन, यहाँ गएर पेस्ट गरिदिएपछि यो आयो। अथवा कन्ट्रोल भी सेलेक्टको लागि हैन, माउसले यसरी दबाउने, कन्ट्रोल सी हैन, अनि यसलाई हामीले फेरि कन्ट्रोलसँग भी गर्यो भने यो पनि आएर यहाँ बस्यो है। अब यसको अगाडि मैले ल्याउनु पर्यो भने फेरि कन्ट्रोल भी, कर्सर त्यहाँ राख्यो, त्यहाँ कन्ट्रोल भी गरिदियो हैन। अब यसलाई माथि ल्याउनु पर्यो हैन, ब्याक स्पेस दबाइन्छ यहाँदेखि किबोर्डको हैन, किबोर्डको ब्याक स्पेस दबाएपछि यो हामी सकिन्छ है। यो त भयो हाम्रो एउटा कपी र पेस्टको मात्र है। अब जस्तै यहाँ अप्सन दिएको छ, मैले यो सबै अप्सनको बारेमा मात्र बुझाउँछु तपाईँहरूले। अब कसरी के गर्नेको बारेमा हैन, त्यो हामीले कम्बाइनमा पछि कुन डकुमेन्ट बनाउनु छ। सबभन्दा पहिले यो होम मेनुमा छौँ हामी है, यो होम मेनुमा छौँ। यो होम मेनुबाट गर्न सकिने हैन, फाइलको बारेमा म पछि सिकाउँछु, यो पछि बताउँछु मैले। पहिले हामी होम मेनुबाट छ है, होम मेनुमा छौँ। होम मेनुबाट हामीले कपी अनि पेस्टको काम चाहिँ सिकियो। ल ठिक छ। अब अलिकति यो कटको बारेमा, कट पनि छ है, अनि फरेन पेन्टर छ, त्यो एकछिनपछि। अब म आएँ यहाँ क्लिपबोर्डको सक्यो हाम्रो, अब फन्टतिर आएको छु है। म बताउँछु यो फर्मेट पेन्टर र कटको पनि। फन्टमा हामीले जस्तै यहाँ विभिन्न खालका फन्टहरू छन् ल हैन। यो फन्टहरू हामीले नेपालीमा लेख्नु पर्यो अथवा यो फन्टलाई चेन्ज गर्नु पर्यो, यो सबै के हो त फन्टहरू हो, यसको स्टाइलहरू हो क्या हैन, यसको स्टाइलहरू चेन्ज गर्नु।
फेरि पनि नमस्ते तपाईहरु सबैजनाले भिडियो हेर्नुभयो अन्तिमसम्म, आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सबैसँग च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईहरु हामी मेम्बर बनाऊ हैन। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी दिनमा फेरि अर्को एपिसोड लिएर आउँछु। तपाईहरुको सहयोग सद्भाव सदैव रहिरहोस्। जय देश।